जानकी गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता शुरु भएको छ। हरेक वर्ष झैँ यस वर्ष पनि जानकी गाउँपालिकाको आयोजनामा मंगलबारदेखि राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता पालिकाको वडा नम्बर 3 सुवर्णपुर स्थित खेल मैदानमा शुरु भएको हो। प्रतियोगितामा पालिका अन्तर्गत रहेका 31वटा सामुदायिक विद्यालय र 5वटा संस्थागत विद्यालय गरी 36वटा विद्यालयले सहभागिता जनाएका छन्। मंगलबार एक भव्य समारोहका बीच प्रतियोगिताको उद्घाटन गरिएको थियो। उद्घाटन कार्यक्रममा विभिन्न विद्यालयबाट सहभागी विद्यार्थीले मार्च पास समेत गरेका थिए। बुधबारबाट आधारभूत तह र माध्यमिक तहका छात्र छात्रातर्फका सटपुट, भलिबल, हाइजम्प, 200 मिटर, 400 मिटर, 800 मिटर, 1500 मिटर, 3000 मिटर, relay दौड, भलिबल, ट्रिपल जम्प, ज्याब्लिङ्ग थ्रो लगायतका विभिन्न खेलहरू विभिन्न समूहमा तथा एकल खेलाइने जानकी गाउँपालिकाले सामुदायिक रेडियो पश्चिम आवाज र सुदुरपश्चिम टेलिभिजनलाई जानकारी दिएको छ। प्रतियोगिताको उद्घाटन कार्यक्रममा बोल्दै जानकी गाउँपालिकाका अध्यक्ष गणेश चौधरीले खेलले खेलाडीलाई स्वस्थताका साथै खुसी दिने बताउनुभयो। अध्यक्ष चौधरीले सद्भाव समन्वयको अभ्यास गर्न छिमेकी पालिकाका जनप्रतिनिधि र कर्मचारी बोलाएर अन्तरपालिका खेलकुद पनि आयोजना गरिएको बताउनुभयो।
र धेरै टिममा खेलिराख्दाखेरि हामी खुसी भएर खेल्छौँ र जसले जित्छ त्यो चाहिँ एकदम खुसी हुन्छ र जुन टिमको हामी सपोर्टर हुन्छौँ त्यो टिमले जित्यो भने हामी दर्शक पनि खुसी हुन्छौँ। त्यही भएर खेलले स्वस्थ मात्रै होइन, खुसी पनि बनाउँछ भन्ने मलाई लाग्छ। र सबभन्दा राम्रो कुरा चाहिँ के छ भने खेलमा मान्छेलाई जोड्दो रहेछ यसले। जति हामी खेल्छौँ, जति नजिक हुन्छौँ, अरू खेलमा चाहिँ हुँदैन। यो चाहिँ टिम बिल्डिङ पनि भएको हुनाले जस्तै फुटबल छ, भलिबल छ, अर्को खेल छ, जुन टिममा हामी खेल्छौँ त्यो टिमसित यति धेरै जोडिएको हुन्छ मान्छे, एकदम कनेक्टिभिटी छ। त्यही भएर यो कनेक्टिभिटीले एक खालको टिम बिल्डिङ गराउँछ र त्यो टिमले गर्दा चाहिँ हामी राम्रो काम गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र विशेष गरी यसैलाई मध्यनजर गरेर हामीले छिमेकी पालिकाहरूलाई पनि हामीले यहाँ आमन्त्रण गऱ्यौँ र यो यसका लागि विशेष गरी यो किन गरिएको हो भन्नुहुन्छ भने हामी बिचमा जुन खालको माया, ममता र सद्भाव छ, यो खेलका कारणले अझ हाम्रो पालिकाको बिचमा चाहिँ त्यो खालको सद्भाव, माया, प्रेम बढ्नेछ भन्ने मलाई लाग्छ।
कार्यक्रममा बोल्दै जानकी गाउँपालिकाका उपाध्यक्ष लालमती कठरियाले विद्यार्थीको अन्तर्निहित प्रतिभा र क्षमतालाई विकास गर्ने र आजकलका बालबालिकाको मोबाइलमा झुम्मिने बानीलाई निरुत्साहित पार्न खेलकुद कार्यक्रम अगाडि बढाउनु पर्ने अपरिहार्यता रहेको बताउनुभयो।
खेलको आज चाहिँ हाम्रो उद्घाटन भइराखेको छ र यसमा चाहिँ हाम्रो चारवटा पालिकाबाट पनि जनप्रतिनिधि र कर्मचारीहरूको पनि फुटबल प्रतियोगिता कार्यक्रम रहेको छ र त्यसमा पनि हाम्रो पालिकाको निम्तोलाई स्वीकार गरेर आइदिनु भएकोमा सम्पूर्ण पालिकाका टिमहरू लगायत टिम संयोजक र उहाँका सहकर्मी साथीहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यो खेलकुदले विद्यार्थीहरूको अन्तर्निहित विकासको साथसाथै स्वास्थ्यलाई पनि एकदमै निरोगी बनाउने गर्छ र खेलकुदले पनि अब धेरै कैयौँ रोगहरू चाहिँ निको भएको सुनिन्छ। यो स्वास्थ्यको लागि पनि एकदमै प्रभावकारी र लाभदायक छ। त्यसकारणले अब आजभोलि बच्चाहरू एकदमै मोबाइलमा बिजी चाहिँ देखिन्छन्, तर यो मोबाइल चाहिँ एकदमै बिजी रहेको र खेलप्रति त्यति चासो नराखेको पनि देखिन्छ त यति बालबच्चाहरू, बालबालिकाहरू। त्यसकारण।
कार्यक्रममा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आशिष चौधरीले खेलाडी उत्पादन गर्न विद्यालय स्तरबाटै खेल्नु आवश्यक रहेको बताउनुभयो। खेलकुदले स्वास्थ्य र राष्ट्रको मान सम्मान बढाउने बताउनुभयो।
खेलकुदको नारा नै के रहेको छ भन्दाखेरि राष्ट्रको लागि खेल, स्वास्थ्यको लागि खेल। अस्ति भर्खर नेपाल र बङ्गलादेश बीचको फाइनल खेल हेर्न म दशरथ रङशाला नै पुगेको थिएँ। त्यहाँ देखिएको थियो राष्ट्रियता भनेको के हो। त्यही भएर हामीले के बुझ्नुपर्छ भन्दाखेरि यदि कुनै पनि बच्चा, कुनै पनि विद्यार्थी खेलमा एकदमै उत्कृष्ट छ भने ती विद्यार्थी, ती बच्चाहरू स्कुल विद्यालय तहबाट नै यो खेल अभ्यासमा चाहिँ अग्रसर हुनुपर्ने देखिन्छ। त्यही भएर मैले आजको यो माध्यमबाट के सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई भन्न चाहन्छु भन्दाखेरि खेल एउटा यस्तो चिज हो जसले हाम्रो स्वास्थ्य पनि बनाउँछ र राष्ट्रियलाई मान पनि थप्दछ।
वडा नम्बर 8 का वडा अध्यक्ष तीर्थराज उपाध्यायले विद्यालयले शिक्षाका साथै खेलकुद र अतिरिक्त क्रियाकलाप गरिनुपर्ने बताउनुभयो।
यी नानी बाबुहरू अगाडि बढ्न सक्छन्। त्यसो भएको हुनाले यसलाई मर्यादित बनाउन, विद्यार्थीहरूलाई अनुशासित बनाउन र विद्यार्थीहरूको स्थिति अगाडि बढाउनको निमित्त शिक्षा र अतिरिक्त क्रियाकलापमा पनि अगाडि बढाउनको निमित्त शिक्षक, अभिभावक, जनप्रतिनिधि सबैको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ। हामीले यो सामुदायिक विद्यालय हाम्रो तहमा रहेका सम्पूर्ण विद्यालयहरूको शैक्षिक गतिविधि र अतिरिक्त क्रियाकलापमा सबै क्षेत्रमा हामी एक अग्रसर भएर लाग्नुपर्छ भन्ने भनाइ राख्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै।
उद्घाटन कार्यक्रममा जोशीपुर गाउँपालिकाका अध्यक्ष चित्रबहादुर चौधरी, जानकी गाउँपालिका कार्यपालिका सदस्य पार्वती डंगौरा, विद्यालय व्यवस्थापन समितिका तर्फबाट लक्ष्मण अधिकारी, प्रधानाध्यापकका तर्फबाट कपिल राज भाटले शुभकामना मन्तव्य दिनुभएको थियो। जानकी गाउँपालिकाको सामाजिक विकास समितिका संयोजक कमल महत्वको अध्यक्षतामा भएको कार्यक्रममा शिक्षा शाखाका प्रमुख धर्मानन्द कपाडीले स्वागत गर्नुभएको थियो भने कार्यक्रमको सञ्चालन शङ्कर न्यौपानेले गर्नुभएको थियो। कार्यक्रममा सेवानिवृत्त शिक्षकहरू जनकबहादुर थापा, बलिराम कठरिया, नथुनी शाहलाई सम्मान गरिएको थियो। साथै शिक्षक स्वर्गीय रामनारायण चौधरीलाई मरणोपरान्त सम्मान गरिएको थियो। यसैबीच कार्यक्रमको उद्घाटनमा भएको अन्तरपालिका मैत्रीपूर्ण फुटबल खेलमा भजनी र जोशीपुर विजय भएका छन्। आयोजक जानकी गाउँपालिका र भजनी नगरपालिका बीच भएको खेलमा भजनी नगरपालिकाले जानकी गाउँपालिकाका विरुद्ध 5 गोल हानेको थियो भने जानकी गाउँपालिकाले 1 गोल हानेको थियो। यस्तै लम्कीचुवा नगरपालिका र जोशीपुर गाउँपालिका बीच भएको खेलमा जोशीपुर विजय भएको छ। खेलको निर्धारित समयमा 1-1 गोलको बराबरी खेलेका दुवै टिमले पेनाल्टी सुटआउटमा जोशीपुरले 3 गोल हानेर विजयी हुन सफल भएको हो। लम्कीचुवाले भने पेनाल्टी सुटआउटमा 1 गोल मात्र हान्न सफल भयो। अब फाइनलमा प्रथम स्थानका लागि विजेता भजनी र जोशीपुर बीच भिडन्त हुने भएको छ भने तेस्रो स्थानका लागि जानकी र लम्कीचुवा खेल्नेछन्। फाइनल खेल जानकी गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको समापन कार्यक्रमको दिन हुने जानकी गाउँपालिकाले सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनलाई जानकारी दिएको छ।